हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने पनि welcome छ हजुरहरूलाई। म चाहिँ मगरको छोरी, किराँतीको बुहारी। आज चाहिँ महान चाड 2081को असार 15 गते चाहिँ आज हामी घुम्न बाहिर निस्किँदैछौँ साथीहरू। असार 15 मनाउनलाई उता माथितिर ड्याम जाने ऊ छ, योजना छ भन्दै आज चाहिँ हिँड्न लागेको है, अहिले चाहिँ हिँड्न लागेको।
हेलो।
असार 15।
भन, ह्याप्पी असार 15 भन पापालाई पनि।
ल है, सबैजनालाई ह्याप्पी असार 15को शुभकामना। हामीहरू चाहिँ सुरु गऱ्यौँ है। ओके साथीहरू, ल। सालीले चाहिँ भेनालाई असार 15 मनाइदिएको छ है यहाँ चाहिँ।
यो चाहिँ हाम्रो धाप जाने बाटो अरे। आमामा, खतरा रहेछ हौ। यहाँ त अझै यतिको बनाइदिया रहेछ है। पहिला नबनाउँदा झन् कस्तो थियो होला। दामी देख्दो रहेछ भाइ। यहाँ जग्गा किन्नलाई सही हुने रहेछ। हामी चाहिँ अहिले कहाँको जङ्गल रे, मैले त फेरि बिर्सेँ।
नागार्जुन।
नागार्जुनको जङ्गल पसेको। त्यहाँ चाहिँ चेकिङ हुँदो रहेछ, अनि भिडियो खिच्न पनि नपाउने रहेछ। भिडियो खिचेको डिलिट गर्न लगायो, अनि त्यसपछि चाहिँ हामीले डिलिट गरिदियौँ। अनि उकालो लगाएपछि चाहिँ भिडियो खिच्यौँ। खै ठोकेर त्यो। हामी चाहिँ निकुञ्ज छिरेको। बाटो चाहिँ आमामामा यस्तो हो।
खतरा रहेछ नि बाटो त।
तर पिच गर्न पाउँछ र निकुञ्जको बाटोहरूमा?
पाइहाल्छ नि पाउन त।
पानी कति बेला पर्छ नि थाहा हुन्न। आउनुभयो। हो नि। एक नम्बर।
यसले झन्डै लडायो।
कसले?
ल निकाल्नु, निकाल्नु न त नि।
यसलाई निकाल्नु।
अँ, निकाल्नु।
मिसो।
या त त्यो के अरे, एनिमलहरू तर्सिन्छ भनेर क्या।
गुराँस, से हाई।
हामीहरू चाहिँ साथीहरू नागार्जुनको ड्याम जाँदैछौँ है।
साथीहरू।
बाटो चाहिँ लास्टै बिग्रेको रहेछ है, तैपनि कुदाउन त छोडे होइन।
I can ride it. Ride it. ओइ, होइ। कहिले अगाडि कहिले पछाडि भयो यहाँ अब। यस्तै हो। ए, झ्याउ दिदीले गाउँदो रहेछ यहाँ आयो भने त। नाचेर जानुपर्ने नि दिदी।
नाच्नु।
सुरुमा भन्नुपर्ने रहेछ तँलाई मैले यो।
यस्तोमा चाहिँ चिप्लोमा नाच्नु।
हँ?
त्यस्तो चिप्लोमा चाहिँ
डान्स भन्ने।
पुरा भिडियो हल्लिएको है।
अँ। हेलमेटै छैन।
बल पेनले बोकिहाल्छ नि त।
डान्स। हामी चाहिँ यहाँ स्कुटी डान्स भइरहेको पुरै।
माथि गाउँ रहेछ नि त फेरि। कस्तो मजाले स्विमिङ खेल्न पाउने रहेछ नि त यहाँ त।
यति भिडियो गर्नु आमामामा, के अरे हो माछा खाऊ के अरे हो
स्विमिङ गरे नि, पानी खेले।
यस्तो जाडोमा। यहाँ चाहिँ रमाइलो गर्दैछ है, यहाँ पुरा देख्न सक्नुहुन्छ। ऊ खोलाभरि नै मान्छे छ। आफ्नो मर्जीले आउन त कति मजा। यहाँ बाबाआमाले पठाएको भए काम गर्न सक्थ्यो।
अहिले गाली।
त्यहाँ चाहिँ माछा पोलेर खा हो कि के हो?
कहाँ हुक्का तानिरहेको।
ऊ त्यहाँ ए हुक्का पो हो। यहाँबाट चाहिँ अलिक देख्दैन होला है।
यहाँ आगो बाल्नु पाउँदैन भनेर त्यहाँ उसमा देखाइरहेको।
के गर्नु
ठिक छ, मैले ड्युटी बोलाइसकेको छु त्यसको लागि।
हजुर,
त्यो आगो खानेहरूको लागि मैले मान्छे बोलाइसकेको छु।
ए
म एक्लै छु, यहाँ साथीहरू अरूबाट आउनुपर्छ।
त्यही त
यहाँ चाहिँ आगो फुकेको छ, के अरे आगो फुक्न पाउँदैन अरे।
अनि
यस्तो निकुञ्ज छिर्दाखेरि चाहिँ यस्तो लाइटर होइन आगोहरू
हाम्रो घर गोर्खा, अनि उसको चाहिँ बिहा भएर खोटाङ।
खोटाङ। त्यही त मैले खोटाङमा कहाँ कहाँ देखिरहेको छु, खोटाङका नै हो उहाँ।
जन्ने कुराहरू चाहिँ भित्र पसाउन पाउँदैन। अनि त्यो भयो भने चाहिँ कानुन लाग्छ, त्यहाँ के छ ठुलै कानुन लाग्छ साथीहरू।
मुम्बई हुन्छ, अगाडि अगाडि सक्नु न।
ल ओके,
तपाईँ राई हो? Oh my God, natural कस्तो राम्रो।
भयो। यहाँ चाहिँ चिप्लो चिप्लो रहेछ है, किराँतीको बुहारी भएर हो क्या हो। यस्तो बाटोमा पनि उडाइदिएको छु हौ स्कुटी त। मगरको छोरी पनि कडै हुन्छ,
अनि
उकालो जान गाह्रो हुन्छ यार।
अनि
हो, उकालो त सकिन्छ, ओह्रालो जान गाह्रो हुन्छ।
अहिले यही बाटो झर्ने हो रे हामी।
अनि
ला, मलाई यहाँ उकालो ओह्रा ओह्रा म त अलिक भेनासँग बस्छु है।
कस्तो चिप्लो चिप्लो चिप्लो।
हो, एक्लै त सक्छ नि त जे भयो नि अलि।
भेनाले चाहिँ बिचरा त्यहाँ हात उस्तो भयो, यस्तो चिप्लो हो नि त, चिप्लो छ कि ल सकिन्छ यहाँ।
ए हो नि, कहाँ, म त तलबाटै सक्दिनँ साँच्ची हो। कम त चिप्ले यो फेरि कालो ढुङ्गामा कस्तो चिप्लिन्छ नि है। हामी त चिप्लिन्छ त्यो यतिकै हिँड्दा त। अनि यता लाग्न पर्ने रहेछ धाप जानको लागि चाहिँ। आमामामा, यहाँ चाहिँ धाप जाने बाटो भनेर यसरी एरो दिएको छ।
असार 15मा धाप हेर्नलाई जान लागेको साथीहरू। आमामामा बाटो त साह्रै बिग्रेको रहेछ कि यस्तै हो कि खोइ थाहा भएन है। ल
तैँले भन्दा झ्याउकेटीले जिते बोलेर। मैले ल्या भए, मैले चला भए त कति ठाउँमा पो पुऱ्याउने लडाउने रहेछ। अघि हामीले देखेको गाउँ कट्यो।
कटिसक्यो। यहाँ चाहिँ हिँडेर पनि गएर आइसके जस्तो छ भाइ बहिनीहरू चाहिँ।
हाइकिङ गएर आएको।
निकुञ्ज।
दामी देखेको छ हौ डाँडा त नि। कस्तो त्यो ऊ क्या मौसम पनि कति क्लियर के। ए हो हाम्रो स्वर्ग हेभन।
गड
कस्तो राम्रो। तपाईँ यहाँबाट चाहिँ कति टाढा देखि है, नजिकबाट त ओ my God.
रुमाल
यति पनि क्या आँखाले आमामा कस्तो शीतल के मनलाई नै यो हेर्दाखेरि चाहिँ।
चाहिँ अहिले चाहिँ
ओ बाटो त फेरि बिजोक आयो है, बिजोक बिचरा।
यसमा चाहिँ स्लिप दिने सम्भावना हुन्छ है साथीहरू।
यहाँको मान्छेहरूले फेरि कस्तो राम्रो।
अस्ति यसले उ गरेको चिप्लाएको चाहिँ यस्तैमा हो क्या, यसरी ए हिजो अलिकति दम दिएर गर्नुपर्छ क्या, अलिक भित्र दबाएर अलिक गह्रौँ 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 लिनुपर्छ भने क्या बाइक।
यस्तैमा हो, हिजो हो। तर मैले स्पिडमा स्कुटी लिएको थिएँ नि त्यसमा। कस्तो राम्रो देखेको।
अलिक भ्याएको।
Oh my God, कस्तो सुन्दर यार, यति राम्रो।
यस्तो के दामी देख्ने है काठमाडौँ सहर। आमामा, लाग्छ मलाई हेर्दा रहर। यहाँ चाहिँ बाटो यस्तो भएर बिस्तारै चिप्लिन्छ है।
होइन, अठार लैजाऊ न, बिस्तारै लड्छ।
चिप्लिन्छ नि, चिप्लिन्छ।
यता नजाऊ, यता ढुङ्गा ढुङ्गा आऊ झन्। यता आइन भने गुराँस यता आऊ।
बोक्नु न एकछिन ऊ यताबाट लानु।
भोरै कसरी यार?
यो ढुङ्गा ढुङ्गा आऊ भने चिप्लिन्छ। अझ नि भरे कसरी हो? ल हिँड बिस्तारै झर त।
मैले एउटा लेडी बग पाएको थिएँ।
यता आऊ, यता आऊ, यता आऊ।
I can do it. म चाहिँ आज चाहिँ पर्फेक्ट हुन्छु होला यो बाटो। म आज उ गरेँ, पहिले नि यस्तो बाटै ल्याएको।
यो चाहिँ साह्रो हो,
नलड्नु अब।
लड्न त लडिँदैन। त्यो अघि त्यस्तो बाटो आमा खतरा।
हामीहरू चाहिँ अब यहाँबाट चाहिँ बाइक नजाने भयो, स्कुटी नजाने भयो। अहिले पानी पर्यो भने ल्याउन गाह्रो हुन्छ भनेर अब जाने।
अरे यहाँबाट त ए बाइकमा चाहिँ अहिले गएको भए 1 घन्टा लाग्थ्यो अरे, अब हिँडेर चाहिँ हामीलाई 2 घन्टा लाग्छ भन्ने आयो।
अब यस्तो अब लान त लैजान्थ्यौँ होला होइन, कसरी अब जसरी हुन्थ्यो। अब आउने बेला पानी पर्यो भने चाहिँ गाह्रो हुन्छ भनेर हामीले चाहिँ यहीँ छोडिदियौँ।
जता पाए त्यतै नफाल है। अब गुराँसलाई घाँडो हुँदै ओइ छोडै बाटो। ल ल ल, हामी पो भाग्न पर्ने हो क्या? सकिन्छ होला स्कुटी लान?
ए अहिले नि उमेरमा हो भाइ, लानुपर्छ, सकिन्छ। ड्याम छ क्या,
वा कल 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 बग्ने खोला।
कस्तो राम्रो है।
ओ my God, यस्तो लुगा लाएर आएको, हाइकिङ हिँड्नु परेको छ। ओ साह्रो गाह्रो, यसरी हिँड्नुपर्छ भनेर थाहा पनि थिएन, त्यही भएर यस्तो ड्रेसमा आयौँ हामी चाहिँ। अब यतिको हिँड्नुपर्छ भन्ने चाहिँ अलि थाहा भएन। यो यात्रामा रमाइलो लागिरहेछ त,
मलाई त अचम्म लागिरहेको छ कस्तो ठाउँमा आएँ भनेर। अब कि
तर यतिको यस्तो हिँड्नुपर्छ भनेर।
चोटी तपाईँ आउनु भइसक्यो है मम्मी।
बेना बेना तपाईँलाई थाहा थियो र यसरी चाहिँ हिँड्नुपर्छ भनेर यस्तो ठाउँमा?
हिँड्नुपर्छ भनेर त मलाई त सानो बच्चा बेलामै थाहा भएको।
होइन, आज के यो बाटोमा यस्तो बाटो थियो भनेर
बाटो चाहिँ अप्ठ्यारो होला भनेर सोच्नु चाहिँ सोचेको थिएँ
यतिको चाहिँ सोच्नु भएको थिएन।
होइन। त्यत्तिकै सजिलै बाटो, तिमीहरूको स्कुटर भएर गाह्रो भयो अनि बच्चाहरू भएर के।
ए
तिमी उसको हात पनि त अनि दुखेको त
दुखिया नि अनि
मेरो हातलाई त फरक पार्दैन,
हो रहेछ।
मेरो हात त फेरि
घरमा रहिआएँ अनि जब हिँड्न लाएर अनि गर्नलाई खेल्नु पऱ्यो भने चाहिँ दुख्ने।
यस्तै हो।
तपाईँ लड्नु लागेको छ।
खोलाको किनार किनार हुँदै यस्तो अफरोड त के भन्नु, यस्तो बाटोमा चाहिँ हिँडिरहेको छौँ। बाबुलाई चाहिँ भेनाले बोक्नु भएको छ, बाबु अलि हिँड्न नसकेर
नपक्र न, बिस्तारै पक्र।
कालो कालो कालोमा
कालो कालोमा।
कालो कालोमा।
ल हे परमेश्वर रक्षा गर्नुहोस् हाम्रो। विश्व कस्तो लागिरह पापाको जिउमा बसेर?
यहाँ चाहिँ जुगाले पनि खाइहालेछ फेरि, एकदम मन पराउँछ हौ जुगा त यो मान्छेलाई त सबैले मन पराउँछ हौ मन चाहिँ। अझै हामीलाई त 2 घन्टा लाग्छ भन्दैछ। यहाँ बाटो चाहिँ चिप्लो न चिप्लो रहेछ है। स्कुटी चाहिँ ल्याउन सक्थ्यो होला, तर पछाडि बस्ने चाहिँ हिँड्नै पर्ने, त्यो के काम भनेर यहाँ मैले सोचेँ। ठिकै भएछ स्कुटी त्यहाँ छोडेर आए पनि। अब भरे जाने बेला चाहिँ गाह्रो हुन्छ।
यस्तो यहाँ चाहिँ हामीहरू चाहिँ के भयो भने होइन, अब बाटो अझै छ 2 घन्टा भनेपछि चाहिँ उनीहरूलाई भोक लाग्यो होइन, बच्चाहरूलाई नि त हेर्नु पर्यो।
केही खाएर जाऊ न त।
बिहान आज त असार 15 भएर दही र चिउरा आँप खुवाएर लिएको, अब भोक लाग्यो, अब के खुवाउने त यी बाटोमा बसेर।
के हो? उता बस्नु मलाई डर लाग्छ।
तर भात चाहिँ खानै पर्ने रहेछ। आज दही चिउरा मात्र खायो असार
कहिले कहिले भात नखाँदा नि हुन्छ।
15 भनेर।
हामी चाहिँ यसरी सबैजना गइसक्यो है। अब बच्चा भएको मान्छे अब त्यो उ नि गर्नु भएन नि त, स्वाट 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 हिँड्न नि मिलेन, त्यही भएर बिच बाटोमा बसेर काचाङ कुचुङ पाचाङ पुचुङ खुवाएर अनि बच्चाहरूलाई हिँडाउने भनेर यहाँ बसेको।
मिठो मिठो भएको कोकमा।
भन्दा छिटो जानु।
हामी चाहिँ स्टिल हिँडिरहेछौँ जङ्गलभित्र नै, कहिले पुग्ने थाहा नै होइन। यस्तो बाबु चाहिँ हिँड्न नसकेर मामुले बोक्दैछ।
मर्केकै छैन।
गाडी आउँछ। यता हेर, यता हेर्न,
यहाँ छोरा बोकेर म चाहिँ हिँडेको, बाबुलाई बोकेर हिँड्ने बिचरा हिँड्नै सकेन, अझ 2 घन्टा लाग्छ अरे। त्यही भएर
बिसाङ खेले खेले गऱ्यो कि बाटैमा। यही हो क्या ड्याम है। गुराँस। कहिले अँध्यारो त कहिले उज्यालो। बिचाङ नहिँड्ने, यस्तो रमाइलो एडभेन्चर भइरहेछ यहाँ।
होइन, म पानीमा यसरी डुबेर।
कहाँ से आती है रे तू? लगती तो तुम पहाडी। चिसापानी। यहाँको हावापानी राम्रो छ नि त, त्यही भएर। होइन नकुद, सास फुलिन्छ अहिले। बरु बिस्तारै हो के अरे, अलि हिँड, नकुद।
ठाम ठाममा चाहिँ यस्तो दृश्य देख्न सकिन्छ।
त्यही भएर हामी हिँडेरै आएको।
यहाँ हेर्न, यहाँ मेरो झन् यहाँ बिजोक कस्तो राम्रो।
मम्मी, म डर्नु लाग्यो।
गाह्रो छ छ्यामा हुनु पनि। ल छिटो छिटो हिँड, अब 1 घन्टा मात्रै छ।
मम्मी, म चाहिँ छिटो छिटो आउँछु।
ओके पापा भन।
ओके बाबा,
ल तिमी नहिँड्ने बिसाङ, तिमी नहिँड्ने भाइ।
पापा। कति बज्यो हो?
भन न।
ओहो।
जन्ती ल्याउँदा बोक्छ है बहिनी।
ल ल ल, सबैजना ओह्राली लाग्दा हामी चाहिँ अझै उकाली लागिराखेको अवस्था।
एउटा कुरा साथीहरू, हिँड्ने बाटो र गाडीको बाटो रहेछ। हिँड्ने बाटो चाहिँ छिटो पुगिन्छ अरे, अनि बाइकहरू गाडीहरूको चाहिँ लामो छ भनेर हामीलाई चाहिँ थाहा भएन, हिँडेर आयौँ। अहिले यहाँ आएपछि पो थाहा भयो कि बाइकहरू ल्याउन लिएको भए त फर्किँदाखेरि यताबाट जानुहुन्थ्यो, अर्को बाटो जानुहुन्थ्यो। यति दुःख पाइयो आज। कुकुरले पनि के दुःख पाएको छ र हामीले पाएको छ। उता बाबु बोकेर हिँड्नु परेको छ।
ल ल ल हिँड ल।
एकचोटि मात्रै बस्यौँ, अरू सबै हामी हिँड्नु।
ल गुराँस बिसाङ हिँड, अब 10-30 मिनटमा पुग्छ ल है।
30 मिनट। ल
हामी 6 बजी चाहिँ फर्किन्छौँ क्या।
6 बजी। धन्न पानी चाहिँ परेको छैन भन न, thanks God it's Saturday भन।
बो छोरा बो,
आफू हिँड्दा त ढिलो हुन्छ।
ढिलो हुन्छ क्या बाबा, 1 घन्टा लाग्छ।
अमै
19, 20, 21, 22, 23।
यस्तो राम्रो बाटो रहेछ, लास्टमा त हिँडाइ पर्यो कि मलाई, त्यही भएर मेरो मोडै अफ भयो।
ल अब त पुगि त हाल्यो हिँडेर पनि। झन्
बाटोमा चाहिँ रमाइलो रमाइलो भाइ बहिनीहरू भेट्यौँ अनि अलि जोस जागर आएको छ। हेत्तेरी सार गुराँस यता बिसा। भाइहरू पनि कपनै पुग्ने रहेछ कि, कपन पुग्ने भाइ रहेछ नि त।
हामी झन् बसन्तपुर यो कपाल।
यतिको चाहिँ हुनुपर्छ हौ, पर्छ पर्छ, नाच्दिउँ न एकचोटि फेरि। ल है, सब्सक्राइब है सब्सक्राइब।
अगाडि पछाडि भएर पनि के हो?
राम्रो मान्छे स्वाट्टै 20-30 जना गर्दैन।
हो त नि हो।
सब्सक्राइब गरिदिनु टन्न लाएर यति हामी 6-7 घन्टा हिँडेको सब्सक्राइब त गर्नै पर्ने हुन्छ है, गर्नै पर्ने हुन्छ।
गुड। म त लडेँ,
यहाँ देखाउनु त्यो भाइलाई, यत्रो भाइ त 7 घन्टा हिँडेको सब्सक्राइब नगर्ने त
कुरै हुँदैन है। बिसाङ पखै गाडी चाहिँ हामीले सानो सर्प देख्यौँ है।
नगर
भाइ
हुन्छ।
यो अरे सानो
ए ऊ नै रहेछ त, यहाँ गोमा नै रहेछ त।
के हो र? ओइ नजाऊ भन्ने।
भाइ हट हट, ठुलो टाउको त।
के आयो के आयो?
हिँडेर आएको छैनौँ हामीहरू।
ओ my God, बल्ल बल्ल आयो यार यो ड्याम भन्ने ठाउँ त। ल ड्यामै छैन त, के हो?
होइन उता तल दिन्छ अझै छ, अब 10 मिनट।
अझै 10 मिनट?
अब 10 मिनट लाग्छ।
यही होला ड्याम।
यहाँ चाहिँ साह्रै अजिलो बाटो रहेछ, बच्चाहरू बिस्तारै आउँदैछ। सरी है एकैछिन ल। दुःखले आयो है आज चाहिँ ड्याम चाहिँ, हिँडेर आएको नि त। फाइनली हामीहरू चाहिँ ड्याम आइपुग्यौँ साथीहरू। साह्रै दुःख भयो है, बाइक पनि बिच बाटोमा रोकेर आउनु पर्यो। कसैले पनि भनेन कि यहाँसम्म बाइकहरू आउँछ भनेर, गाडीहरू आउँछ भनेर। लास्टमा चाहिँ यहाँ जब यहाँको नजिक 3 किलोमिटर मात्र बाँकी हुँदा चाहिँ हामीलाई थाहा भयो। अहिले यति रिग्रेट पछुतो लाग्यो नि, अरूको कुरा सुन्न नहुने रहेछ। आज फेरि पानी पनि परेको छैन नि त। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम हरियाली जङ्गल यति ठुलो। अब अहिले यहाँ चाहिँ बहिनी चाहिँ धेरै थाक्यो है बिचरा, अब छोरा बोकेर आउनु परेको छ नि त। आया ओइ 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 कस्तो ढुङ्गै ढुङ्गा रहेछ यहाँ चाहिँ। यहाँ बिच बाटोमा चाहिँ भाइ बहिनी भेटेपछि चाहिँ उहीँ कपनकै भाइ बहिनीहरू रहेछ, अनि एकदम रमाइलो भयो। नत्र भने त पुरा मुड नै एकदम ह्याङ नै भइसकेको नि मेरो त। उता छोरा बोक्नु पनि, उता बाटो यस्तो अजिलो। ल लड उ गर्छ है, यहाँ भित्र चाहिँ नजाम है, हुँदैन, किनकि सानो गल्तीले ठुलो क्षति हुन्छ।
ड्याम पनि चाहिने अनि साइडबाट यसो गरेर मलाई अन्डीमा डुब्ने भने डुब्नु के अरे कहाँबाट?
छोराछोरीलाई चाहिँ पानीमा स्पर्श गराउँदैछ।
जलमा भन्नु न, स्पर्श भनेपछि त।
जलमा हो, जलमा। गुड।
स्पर्श भनेपछि जल, भिजायो भनेपछि पानी।
राम्री पनि त्यत्तिकै रहेछ हौ बहिनी त। ड्याम चाहिँ यति ठुलो रहेछ है, लास्टमा चाहिँ आँखाले देख्न नसक्ने छैन। आज त यहाँ बोट पनि चल्छ होइन? ए बोट चल्दैन रहेछ। अब हामी चाहिँ ड्यामबाट फर्किँदै बहिनीहरूसँगै अब बाटो काट्नु पर्यो होइन। यस्तो मजा मजाको बहिनीहरूसँग नगए त फेरि हामी पुग्दै पुग्दैन नि त। ओ काटिसक्यो। ल छिटो हामी पनि उनीहरूसँगै दौडिनुपर्छ। बाटो यतिको मान्छे भयो भने चाहिँ सजिलो हुन्छ क्या। Okay bye bye dam. यस्तो लुतुरी छ, इत्रु छ, कसरी मोटो हुन्छ हौ। हामी चाहिँ यसकै उमा यही ग्रुपमा चाहिँ ल ओके। ओइ गयो रे बादल, कता गयो? साँच्चीकै हो क्या, तिमीहरूसँग गयो भने हामी के अरे टाइम गएको थाहा हुँदैन, सँगै जानुपर्छ है। रात पर्न लागिसक्यो, त्यही भएर हामीहरू चाहिँ फटाफट फटाफट हिँड्दैछौँ। बिचरा भाइ बहिनीहरू झन् हिँडेर तल उमै पुग्नु पर्ने रे। हिँडेर कहाँ पुग्नु पर्ने रे? बसन्तपुर। कोही महाङ्कल। आम्मामा, त्यही हामी चाहिँ बेजोडले चाहिँ हिँड्दैछौँ है यहाँ। उफ। ल अब हाम्रो यहाँ चाहिँ स्कुटी राखेको ठाउँ आइपुग्यो। भाइ बहिनीलाई बाई बाई भन्ने टाइम आइपुग्यो। बिचरा यहाँसम्म साथ दियो उनीहरूले।
एकजना आउँछ है मसँग, मेरो गाडी बाइक खाली छ एउटा, एकजना।
Oh my God, लास्टै हिँड्यो हामी आज। पन्नु खोलिदिनु न।
आऊ नानी,
बिचरा गुराँसलाई कस्तो भयो त आजको?
नानी तिमी आऊ मसँग।
फाइनली म चाहिँ आइपुगेँ हामीहरू। ओ my God, यहाँ भाइहरूले गर्दा है। ल ल यहाँ आऊ न, यहाँ जा न भाइ बहिनीनिर, भाइ बहिनीनिर जा भने।
Bye bye bye
Bye bye.
ल आऊ नानी।
यहाँ नि छ लठी।
पानी त ऊ भाइहरू
अलिकति खान्थेँ नि।
नानी बौद्धसम्म, बौद्ध।
हो। अब चाहिँ हामी स्कुटीमा लाग्न त लाग्यो। अब कति ठाउँमा चाहिँ झर्ने र ओर्लिने गर्दै जानुपर्छ। बाटो अब तलसम्मै नराम्रो नै छ।
ओ my God, म त हेर त कस्तो भएको छ नि हेर्नु।
हामी त पुरै हिँडेरै गलिसक्यौँ।
सबै चिसै भइसक्यो लुगा
हो नि, सब भिजेको छ क्या। तर लास्टै रमाइलो चाहिँ भयो है। लास्टमा चाहिँ
लास्टमा चाहिँ
रमाइलो चाहिँ भयो नि त। तर
भाइ बहिनीहरू भेट्यो र
भाइ बहिनीहरू यति रमाइलो रमाइलो गर्ने खालकोहरू रहेछ नि त। यात्रा लामो यात्रामा चाहिँ यतिको भाइ बहिनी पाउनु होइन, अब साथीभाइ हुँदाखेरि चाहिँ यात्रा धेरै छोटो हुँदो रहेछ भन्ने कुरो पनि बुझियो। अब कतै तपाईँहरू पनि
खुट्टा दुखेर म त
यात्राहरू गर्दाखेरि चाहिँ साथीभाइसँग धेरैसँग अलिक मिल्ने हुन्छ नि, इन्ट्रोभर्ट पर्सनसँग चाहिँ होइन। ओहो ओहो, बाटो अब यस्तै छ, के गर्नु। अब आँखा झिम्काउँदै के गर्नुपर्छ, यहाँ झर्नु त पर्छ।
पर्दैन। I will try my best. I will try my best सानो।
You did it. Oh my
यस्तो राम्रो भ्यू छ, के गर्नु र है, नजाउँ नजाउँ जस्तो।
My God, हेर्नु न।
यहाँबाट चाहिँ खतरा भ्यू देख्दा रहेछ है।
हल्ले। हेलो भैँस। वाउ, दामी के। अब साँझ पर्न लागेको काठमाडौँ। आमामा। हामी फेरि यहाँ
यहाँ घरमा भात पनि पाक्न लागिसक्यो, धुवाँ आइसक्यो घरमा। हामी चाहिँ भर्खर ओह्रालो झर्दैछौँ।
भर्खरै। फेरि सहित होला। हामी त उफ्रिँदैछौँ, के गर्नु?
रात परिसक्यो, झ्याङकुरी बासिसक्यो, आफ्नो घरमा गएर बास बस भनिसक्यो। हामी चाहिँ यहाँ हिँडिराखेको छौँ है। रात पर्न लागिसक्यो। यो त कता आएको है त, पछाडि हट है, पछाडि हट। धन्न पानी परेको छैन भन्न।
अनि ए तेरि यहाँ त।
हेलो गाइस, म चाहिँ घर आइपुगेँ, हामीहरू चाहिँ घर आइपुग्यौँ। मेरो हात यस्तो भएको छ है, लास्टै गाह्रो बाटो। हाम्रो भ्लग चाहिँ यहीँ, अब रात पनि पऱ्यो, घर पनि आइपुग्यो भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नु है। Bye bye.